जानुपर्ने गिटार स्ट्राट लिएर जाउँ, स्ट्राट लिएर जाउँ, ठिक छ। ए साँचो खै साँचो के गरौँ, आयो है आयो। 50 मिनट्स ड्राइभ यहाँबाट। के रेकर्ड भएको छ नि होइन? भएको छ, भएको छ। ल एकछिन है केटा, एकछिन म आइहालेँ, म आइहालेँ। आज घाम छ यार। तर अब फर्स्ट कुरा त के हो भने होइन, पैसा चाहिँ निकालिहालौँ होइन, त्यसपछि कुरा गरौँ है त। निस्क्यो निस्क्यो, मान्छे सबै बिसै बिस रहेछ फेरि। हाय भगवान्, कति डिग्री छ आज? अब के गर्नला त थाहा पाइहाल्यो होला होइन, म कहाँ जान्ला, के लिन लागेको भनेर। अब कसरी लिएछु त मैले, के के गरेछु, कहाँ गएछु चाहिँ अब यही हो अब होइन। अहिले टाइम भएको छ कति भयो टाइम? ओहो यार, 1:45 भइसकेछ नि त। म्यामफुली फेरि अहिले जान लागेको चाहिँ कहाँ हो नि, रकिङह्याम हो क्या। रकिङह्याम भने लगभग यहाँबाट टाढै छ, तर गर्मी त गर्मी छ यार। ल माचिस, मैले पानी ल्याउनु बिर्सेँ यार। छ्या, छ त पानी। ल थुक्क साला, म त त्यही पनि रङ लेनमा पो आएको छु, रङ लेनमा रहेछु। त्यही हो, त्यही हो केटा हो। अब 48 मिनटको ड्राइभ रहेछ। त्यही हो। अब पहिला सुरु एम्पकै कुरा गरिदिउँ होइन। त्यो एम्पको नाम चाहिँ फेन्डर सुपरसोनिक हो। Fender Supersonic 60 watt combo proper tube amp हो। मलाई चाहिँ कस्तो खाले चाहियो भने त्यो फेन्डर टोन चाहिँ चाहिएको हो, तर फेन्डर अलिकति बढी क्लिन हुन्छ नि त, हेभिनेस हुँदैन नि त फेन्डरमा, फेन्डर एम्पहरूमा खासै त्यस्तो। तर यो एम्पमा छ के। 60 वाटको हो, जस इनफ हुन्छ। मलाई खासमा मेन मैले अहिले यो किन्नुको कारण गिग गर्न मिल्छ भनेर हो क्या, किनभने अब मसँग अब अहिले भएको त्यो THR 10 छ, त्यो 10 वाटको हो। जस घरको प्र्याक्टिसको लागि चाहिँ पर्फेक्ट छ होइन, तर अलिक चित्त बुझ्दैन क्या अलिकति। अयो कहाँ पुग्यो? ठिकै छ। जस अब 100को हाइवेमा आयो, यहाँ सिधै जाने। अनि मैले साँच्ची किन्न लगाएको मान्छे चाहिँ खै एउटा बुढो हो जस्तो लाग्छ मलाई चाहिँ है। तर आज जस वेदर चाहिँ राम्रो चाहिँ राम्रै छ यार। अब त्यही नि अब समर स्टार्ट हुन लागेपछि त अब यतिको त ठिकै हो, यतिसम्म ठिकै हो। कति 27 मिनट्स बाँकी छ आइपुग्नलाई। अनि यसो बाटो कस्तो राम्रो देखेँ क्या यो बाटो, अनि यसो खिचौँ भनेको, तर के लास्टमा के यो क्यामेरा मतिर फर्किरहेछ, त्यसमा त एन्टी लाइटमा छु म। आज फेरि हाम्रो स्याम कुलले पनि आज गाडी लिने भन्दै थियो, फेरि आजै झुत्यो कि आज फेरि म एम पनि लिन जान लाग्यो फेरि यति टाढा। त्यही हो, के बजिरहेको रेडियोमा?
बिहान 2:30 बजेको बढाइ चढाइ खबरमा साथी घिरौलेसँगै म फर्सेको नमस्कार।
के मन लाग्दै बजिरहेको खै त गीत, अघिसम्म त गीत बजिरहेको थियो त। म यो अघिदेखि सिधा चलाइ छु यार। मेरो अब नेक्स्ट एक्जिटै कति 17 किलोमिटरमा रहेछ। क्या मजाको बाटो आयो अब। अघि नैको बाटो अलिक रफ थियो, बल्ल अलिअलि स्मुथ बाटोमा आयो। 15 मिनट है, 15 मिनट। अब रेकर्ड भइरहेछ कि छैन हो सोल्टा? अझ कुन चाहिँ हो यो? 110को हाइवेमा आइएछ यार, क्विनाना फ्रिवे। अघि मैले कति मिनट भनेको थिएँ? अघि मैले 15 मिनट भनेको थिएँ, अझै 13 मिनट बाँकी छ यार। के हो यता त हावा अलिक डेन्जर लागेको छ कि के हो? बल्ल अलि एन्टी लाइट जस्तो ठाउँमा परेन जस्तो छ है। ए साँच्ची अब धेरै छैन है, अब 9 मिनट मात्र छ अरे। के हो यो? अब त जङ्गलै जङ्गलको बाटो आउनु थाल्यो त। यो त के पुरै कन्ट्री साइडतिर जाने बाटो जस्तो छ त यो त। ए भने मैले चस्मा लाएर हो क्या मैले त्यस्तो अँध्यारो ला भने होइन, अलिअलि अँध्यारो त अँध्यारै रहेछ यो छायाले गर्दा। राउन्ड अबाउटबाट राइट कहाँनिर हो जाने? एक्जिट सेक्जिट केही देख्दिनँ त म। कहाँ अब 900 मिटरबाट भनेको छ यो केटोले। जे होस् यता यो एरियामा त म फर्स्ट टाइम आएको यार। हुन त अब के कहाँ आउनु पनि कारण नै किन छ र छन त। जान मिल्छ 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 होइन त। जाउँ ल, जाउँ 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 जाउँ। ओ फेरि 100मा आयो। ल अब कति, अब 4 मिनट मात्र छ है केटा, 4 मिनट। खोइ यहाँबाट 1 मिनट भनिरहेछ है। कहाँ हो त? यहाँबाट भित्र छिर्ने रहेछ। के हो कस्तो कन्फ्युजिङ ठाउँ हो यो। ल खै त खै त खै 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 कुन चाहिँ घर? 63 भनेपछि कता लेफ्टमा छ होइन त?
कति मिटर छ? 870, 70 भनेपछि ल मान्छे अब गुगल म्यापले आइसक्यो भनेर देखाइसक्यो। ल म भित्रै हालिदिउँ पार्किङ भित्रै, बालै भएन जसरी नि अब कि बाहिर राख्नु त मिल्दैन होला। यहाँ राखिदिउँ आनन्द। यहाँ राखेपछि यो बन्द गरिदिउँ, यस्तो हानिदिउँ होइन। ढाड दुख्यो यार। ओहो, यो कपाल फुस्किरहेछ क्या। खोल्नु हो हजुर, खोल्नुहोस्। ल मान्छे त्यो बुढोले त मेसेजै हेरेको रहेछ यार। ए बडी आम आउटसाइड भनिदिनु पऱ्यो। अब डाइरेक्ट एम्प हालेको भिडियो आउँछ कि यहाँबाट अब खाली हात गएको भिडियो आउँछ है त। यो ल्याइयो एम्प, दह्रो गफानी यार, दह्रो गफानी। अब यो गिटारलाई चाहिँ माथि सिटमा राख्नु पर्यो होइन। एम्पको फुट स्विच यहाँ राखिदिउँ। ओहो हो मासला, यति भएपछि त हल्लिँदैन होला होइन। अझसम्म भित्र आयो गर्मी भयो यार, गर्मी भयो लास्ट साला। एक त पानी ल्याएको छैन। कति मिनट छ? 4:43। दह्रो गफ हानेर बस्यो यार बुढोसँग। आम्मामा, यति गफ हान्यो नि, कति बजाइयो होला 15 मिनट गफ हान्यो, 1 घन्टाभन्दा बढी। यो एम्प कसरी लिएको, यो गिटार कसरी लिएको, कसरी बजाउन थालेको, कहाँबाट कहाँ पुग्यो, कति वर्ष भयो बजायो त यान त्यहाँ के। लेट 60को रहेछ बुढो, 50 इयर्स प्लस भइसक्यो अरे बजाएको, गिटार बजाएकै। अनि त्यसपछि अब त्यो स्टोरी त कति हुन्छ कति हुन्छ नि। अयो तर एकछिन त यार त्यहाँभित्र पनि त्यो बजाएर हुन्छ होला साला, पसिनै पसिना भयो नि एकछिन त। अब ठिकै छ, जस फर्स्ट ट्युब एम्प किनियो। अब मैले अब कतिमा किनेको भनेर चाहिँ अब पछि नै भन्नु होला होइन, अहिलेलाई जस किनियो मात्र भनौँ ट्युब एम्प। ए अब कति मिनट छ? 45 मिनट छ केटा हो, 45 मिनट। अब जस मेन अब यो प्रोसेस देखिहाल्यो भिडियोमा होइन, म एम्प लिन गएकोदेखि लिएर अब एम्प घरमा लिएर जानेको प्रोसेस देखिहाल्यो। अब सुरुमा अब त्यो अघि मैले जाँदा जाँदै अब भनौँ न, अघि जाँदा जाँदै मैले अब हल्का साउन्ड पनि सुनाइहालेँ त्यो एम्पको, हल्का यसो सिनेमेटिक अब भनौँ न, अब यसो सिनेमेटिक सर्ट जस्तो पनि देखाइदिइहालेँ। अब त्यति भएपछि हल्का भिडियो इन्ट्रेस्टिङ, हल्का इन्ट्रेस्टिङै भयो होला भन्ने आश गर्दछु म चाहिँ। यसो त भनिदिइहालौँ होइन। पकाइ त पकाइ त पकाइ त, कतिमा छ? रेडी हो त? ल फर्स्टमै एउटा पावर ई कर्ड हानिदिउँ न त। यो त लास्ट ठुलो आउँछ यार। अब मलाई अहिलेसम्म सबभन्दा खतरा लाग्यो भनेको यो फज हो क्या, एम्पको गेन यो भइहाल्यो होइन। अब फज हाल्यो भने मैले छिटो जान ए कछु ए, यो त मासला कि 80को बाटोमा के हो यार यो 60 जा गइरहेको यो 80को बाटोमा 60 त अहिले होइन 70। खै यसले लास्ट ल्याङ गऱ्यो, अब हाइवेमै जानु पऱ्यो अब। ल है ल है, 110 बजे छोयो है अब।
अब केटो 110मा तुफान जान्छ भन्नु भन्ने क्या। 110मा अब चट्ट क्रुज कन्ट्रोल हानिदिएपछि त आनन्दै। अब चाहिँ राम्रो देखिरहेको छ कि भ्यू चट्ट लाएर यो उसबाट पिओभीबाट। ओहो के हो 33 किलोमिटर रहेछ नि त। आमामामा, एक्जिट त मेरो अब राइट लेनमा गइयो। अब के बुढो त मा 100को बाटोमा झ्याल खुल्लै। साँच्ची मैले गिटारै बजाएन नि आफ्नो। बुढोसँग पहिल्यै पिआरएस कस्टम रहेछ। कति मिनट छ अब? 32 मिनट छ है। 32 मिनट केटा धेरै त छैन भनौँ कि अब धेरै छ भनौँ। के हो म्याच किन स्लो भयो फेरि यहाँ? है ल, यहाँ एउटा यहाँ साइडबाट एउटा बाइक आउँदैछ है, आउँदैन क्या हो त्यो? अघि त मासला तम्सेर आउँछ जस्तो गर्दै थियो, अहिले चाहिँ साला भिडियो खिचेर त आएन त। आयो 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 ल। क्रस फायर आयो केटा, क्रस फायर आयो। कुन चाहिँ यार यो केटिएमको EXC भन्ने हो कि क्या हो? मासला के भएको के यार यो जामसाम त के देखाएको छैन त, कस्तो स्लो भएको। यसको मतलब लेन चेन्ज हान्नुपर्ने बेला भयो। के गीत बजिरहेको रेडियोमा यो? बजाउनु हुन्न यार गीत, केही गीत सित बजाउनु हुन्न, मासालाई कपिराइट लाग्दिहाल्छ हौ। अस्ति हामीले त्यो गीत गरेको भिडियोमा पनि कपिराइट लागेको छ हौ, एउटा मात्र लाग्यो अरे, फेरि चारवटाको लागेको छ हौ कपिराइट पनि। आम्मामा कपवेबले हान्यो अनि 1974 एडीकै थियो, त्यो चारवटा गीतमा परेको छ कि कपिराइट त्यो लाइभ बजाउँदाखेरि, त्यही पनि ई फ्ल्याटमा बजाएको छ कि हामीले त्यो। कसरी के कसरी मासालाई पैसा आएपछि नलागा हो होइन। अब अहिले त म फेरि साला कहाँको एक्जिटमा छिरेछु झुकेर, अर्कै बाटोमा आइपुगेँ। कुन चाहिँ हो यो? पुरै हाफ टी सर्टमा मट्टर हिँडिरहेको केटो। साउन्ड तर क्या मिठो आएको यार यसको। अब चाहिँ के गर्छु भने यहाँबाट चट्ट लाएर निसालाई पिकअप गर्छु होइन, पिकअप गर्ने बित्तिकै त्यहाँबाट घर जान्छु होइन, घरमा गएर ड्रप गर्छु। त्यसपछि अनि हाम्रो स्यामको गड्डी लिन जानुपर्ने हो कि के हो, अनि त्यसपछि गरौँ ल। खोइ त निसा यतातिर हुनुपर्ने हो त भन्थ्यो त। ओहो बस्नुहोस् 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 ल बस्नुहोस् बस्नुहोस्।
ल कोही आयो कि पछाडि भन्नु।
ए ल ल ल, कोही आएको छैन कोही। आम्बो मा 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 सकिन्छ त अनि। ओहो रेकर्ड भएको छैन है, राख्न त सजिलो भएको थियो, उचाल्न त। ओए मादर। लेस पलको साउन्ड नसुने धेरै भयो क्या। स्ट्र्याटमा त अब अभियसली अब फेन्डरको अब जस यतिकै नै राम्रो सुनि नै हाल्छ सिङ्गल कोइल होइन, तर मलाई मेन चाहिएको भने हम्बकरको लागि एउटा मिठो खाले त्यो टोन चाहिएको थियो क्या। जस यो भइहाल्यो होइन। अब चाहिँ गिग गर्न र अब चाहिँ प्र्याक्टिस गर्न मजा आउँछ। अयो अब यो कहाँ राख्ने हो यो? ओहो समीले फोन गर्यो, समीले फोन गर्यो, ल ल ल ल ल। ल भिडियो अब के भनिदिइहाल नि त।